नमस्ते, मेरो नाम रोमी घिमिरे। हाल म केएनके इन्टरनेसनल कलेजमा डिपार्टमेन्ट अफ साइकोलोजीको हेडको रूपमा र सोसियल साइकोलोजीको लेक्चररको रूपमा कार्यरत छु। Master of Arts in Psychology भनेको चाहिँ बेसिकली हामीले ह्युमन बिहेभियर, इमोसन्स, कग्निसन जस्ता कुराहरूलाई बुझाउने विषय हो यो चाहिँ। यसले चाहिँ इन्डिभिजुअल लेभलमा कुनै पनि व्यक्तिले सर्टेन सिचुएसन्समा कस्तो बिहेभ गर्छ र किन गर्छ भन्ने कुरा सँगसँगै एज अ ग्रुप कस्तो बिहेभियर हुन्छ र एज अ कम्युनिटी कस्तो चाहिँ बिहेभियरहरू आउन सक्छ भन्ने कुरा प्रेडिक्ट गर्न सक्ने बनाउने विषय हो साइकोलोजी चाहिँ। यो चाहिँ आर्ट्स अन्तर्गत आउँछ। मास्टर अफ आर्ट्स इन साइकोलोजीले चाहिँ तपाईँलाई डाइभर्स फिल्डमा काम गर्नको लागि तयार गराउँछ। हुन त नेपालको कन्टेक्स्टमा मोस्टली क्लिनिकल सेक्टरमा धेरै प्रोग्रेस भएको कारणले चाहिँ क्लिनिकलमा बढी फोकस गरिन्छ अध्ययन अध्यापन गराउँदाखेरि, तर यो एकदम डाइभर्स सेक्टरलाई नभई नहुने विषय हो। यसले चाहिँ तपाईँको मार्केटिङमा होस् कि पोलिटिकल क्याम्पेन डिजाइन गर्नुहोस् कि इन्भाइरोमेन्टल क्याम्पेनहरू कस्तो बनाउने भन्ने कुरा हुन्छ कि पोलिसी कसरी बेटर गराउने भन्ने कुरादेखि लिएर एउटा इन्डिभिजुअलमा भइरहेको मानसिक समस्यालाई कसरी समाधान गर्ने र उसलाई एउटा वेलबिङतर्फ कसरी लैजाने भन्ने सम्मको धेरै कुरालाई समेट्ने विषय हो। यो एकदमै महत्त्वपूर्ण छ र हालको परिप्रेक्ष्यमा चाहिँ वर्ल्ड वाइड हेर्नुहुन्छ भने टप मोस्ट पेड प्रोफेसन्सहरू मध्येमा चाहिँ साइकोलोजी रिलेटेड प्रोफेसन्सहरू पनि पर्न आउँछ। नेचर मिल्ने, प्यासनेट, जसलाई चाहिँ ह्युमन बिहेभियर स्टडी गर्न, ह्युमनहरूको रियाक्सन्स कस्तो हुन्छ, उनीहरूको इन्ट्रेस्ट कस्तो हुन्छ, उनीहरूले कस्तो सिचुएसनमा कस्तो रियाक्सन दिन्छ भन्ने कुरा त्यो बुझ्न रुचाउने व्यक्तिले चाहिँ यसमा अध्ययन गर्दाखेरि हुन्छ। जुनसुकै क्षेत्रको, यसमा कानुनी विद्यार्थीले पनि यो पढ्न सक्नुहुन्छ, बिजनेस रिलेटेड विद्यार्थीहरूले पनि यो पढ्न सक्नुहुन्छ, किनभने इच सब्जेक्टको चाहिँ यो एउटा ओभरल्यापिङ एरियाज हुन्छ जहाँ चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ। मास्टर अफ आर्ट्स इन साइकोलोजीमा 2 वर्ष पढाइ हुन्छ, जसमा चाहिँ चारवटा सेमेस्टर हुन्छ। प्रत्येक सेमेस्टर 15 क्रेडिटको हुन्छ, जुन चाहिँ पहिलो, दोस्रो र तेस्रो सेमेस्टर 15 क्रेडिटको हुन्छ भने चौथो सेमेस्टर चाहिँ 18 क्रेडिटको हुन्छ, किनभने चौथो सेमेस्टरमा थेसिस पनि रहन्छ। प्रत्येक सेमेस्टरमा पाँचवटा विषय रहन्छ, इच सब्जेक्ट 3 क्रेडिटको हुन्छ र त्यसरी चाहिँ समग्रमा 15 क्रेडिटको बनेको हुन्छ। चौथो सेमेस्टरमा गएर तपाईँले थेसिस गर्नुपर्ने हुन्छ, फिल्ड भिजिटहरू गर्नुपर्ने हुन्छ, तपाईँले त्यसै गरी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हालै मात्र विश्वविद्यालयले आर्ट्सको करिकुलमहरू रिभाइज गरेर अझै बेटर बनाएको छ। अहिलेको करिकुलम एकदमै इन्ट्रेस्टिङ छ, किनभने यो थ्योरीमा भन्दा पनि एप्लिकेसनमा बढी फोकस्ड छ। इच सेमेस्टरमा एउटा इन्टायर विषय चाहिँ प्र्याक्टिकलमा फोकस गरिएको छ। सो समग्रमा चारवटा सेमेस्टरमा चारवटा 3 क्रेडिटको इच होइन, फुल 100 मार्क्सको चाहिँ प्र्याक्टिकलमै मात्र फोकस्ड छ। जस अन्तर्गत तपाईँले कलेजमा आएर त्यहाँ भएका टुल बेस्ड चाहिँ त्यहाँ भएका पेपर बेस्ड र इक्विपमेन्ट बेस्ड टुल्सहरू प्रयोग गरेर क्लाइन्टहरूसँग प्र्याक्टिस गरेर आफ्नो स्किल्सहरू बढाउनु पर्ने हुन्छ। सो एप्लिकेसनमा बढी फोकस रहेको कारणले चाहिँ अहिलेको करिकुलम अझै धेरै इन्ट्रेस्टिङ छ र अहिलेको विद्यार्थीहरूलाई अझै धेरै चाहिँ लाभदायी छ यो चाहिँ। त्यसै गरी स्पेसलाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ केएनके इन्टरनेसनल कलेजमा हामीसँग दुईवटा अप्सन रहेको छ, एउटा क्लिनिकल साइकोलोजी, अर्को इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी रहेको छ। फर्स्ट सेकेन्ड सेमेस्टरमा दुवै विद्यार्थीहरूले पढ्नुहुने विषयहरू एउटै नै रहन्छ र तेस्रो सेमेस्टरमा गएर बल्ल चाहिँ students will be able to choose their area of specialization। तपाईँहरू विश्वविद्यालय जानुहुन्छ, अरू गभर्मेन्ट कलेजेसहरू जानुहुन्छ भने चाहिँ त्यहाँ तपाईँहरूलाई काउन्सिलिङ साइकोलोजी र अरू एरियाजमा पनि पढ्ने सुविधा छ। केएनके इन्टरनेसनल कलेजमा चाहिँ हामीसँग यही दुईवटा विषय रहेको छ। क्लिनिकल साइकोलोजीमा चाहिँ तपाईँहरूले विशेष गरी मेन्टल हेल्थ सेक्टरमै मेन्टल हेल्थ प्रोफेसनलको रूपमा काम गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो विषय फोकस गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ भने इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी चाहिँ जो चाहिँ ब्याङ्कर हुनुहुन्छ, बिजनेस पर्सन हुनुहुन्छ अथवा चाहिँ अरू डेभलपमेन्ट सेक्टर्सहरूमा, अर्गनाइजेसन्सहरूमा काम गरिरहनु भएको छ, कम्पनीहरू रन गरिरहनु भएको छ, तपाईँहरूको लागि चाहिँ अर्गनाइजेसनल डाइनामिक्स बुझ्नको लागि एचआर पर्सपेक्टिभबाट चाहिँ बुझ्नको लागि यो विषयले सहयोग गर्छ। एमए इन साइकोलोजीको चाहिँ बोर्ड एक्जामिनेसन हुन्छ इच सेमेस्टरको एन्डमा। सो टोटलमा चारवटा फाइनल एक्जामिनेसन हुने भइहाल्यो। त्योभन्दा अगाडि इन्टरनल एक्जामिनेसन हुन्छ, जसलाई हामी प्री बोर्ड पनि भन्छौँ, जुन चाहिँ कलेजले आफैले यो कन्डक्ट गर्दछ। त्यसमा चाहिँ तपाईँको ग्रेडिङ कसरी हुन्छ भन्दाखेरि 60-40 रेसियोमा हुन्छ। 60 मार्क्स तपाईँले रिटन एक्जाम दिनुपर्ने हुन्छ बोर्ड एक्जामिनेसनमा भने 40 मार्क्स चाहिँ इन्टरनली तपाईँको प्री बोर्डमा कस्तो पर्फर्मेन्स रह्यो, ओभरअल क्लासमा प्रेजेन्टेसन, क्लास पार्टिसिपेसन कस्तो रह्यो, त्यसै गरी चाहिँ प्र्याक्टिकल्सहरूमा तपाईँको पर्फर्मेन्स कस्तो रह्यो भन्ने कुराहरू हेरेर इच सब्जेक्ट टिचर्सले इन्टरनल्ली इभ्यालुएट गरेर 40 मार्क्स हाल्नुहुन्छ तपाईँहरूको। त्यसरी चाहिँ ओभरअलमा 100 मार्क्स हुन्छ, जुन चाहिँ 3 क्रेडिट्स बराबर हुन जान्छ। यसमा चाहिँ युनिभर्सिटीले तोकेको स्ट्यान्डर्ड अनुसार 80% अटेन्डेन्स मिनिमम रिक्वायरमेन्ट छ अहिले त्रिभुवन युनिभर्सिटी अन्तर्गत जहाँ पढ्नु भए पनि। So Master of Arts in Psychology पढ्नको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको र केएनके इन्टरनेसनल कलेजको सेम एलिजिबिलिटी रिक्वायरमेन्ट्सहरू छ। ब्याचलरमा तपाईँले साइकोलोजी पढेको हुनुपर्छ 100 मार्क्सको, जुन चाहिँ युजुअली 3 क्रेडिट बराबरको हुन्छ। त्यो बाहेक चाहिँ यदि तपाईँले ब्याचलरमा त्यसरी साइकोलोजी पढ्न पाउनु भएको छैन भने चाहिँ एक वर्षको पोस्ट ग्रेजुएट डिग्री गर्नुपर्ने हुन्छ। त्यसपछि गएर बल्ल तपाईँले मास्टर्स इन साइकोलोजी गर्न पाउनुहुन्छ। एडमिसन क्राइटेरियामा चाहिँ तपाईँले ब्याचलरमा साइकोलोजी पढ्नु भएको छ भने तपाईँ जुनसुकै विधाबाट पनि आउन सक्नुहुन्छ पढ्नको लागि। इन्ट्रान्स अपियर गर्नुपर्ने हुन्छ, जुन विश्वविद्यालयले आफैले कन्डक्ट गर्नुहुन्छ। कलेजेसहरूले सेपरेट आफूले कन्डक्ट गर्दैन इन्ट्रान्स चाहिँ। हामीले पनि विश्वविद्यालयको इन्ट्रान्स जुन विद्यार्थीले क्लियर गर्नुभएको हुन्छ, उहाँहरूलाई नै एडमिट गरिराखेका हुन्छौँ। So Master of Arts in Psychology complete गरिसक्नु भएपछि चाहिँ मैले अघि भने जस्तै तपाईँले डाइभर्स सेक्टरमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। फर्स्ट त हेल्थ सेक्टर नै भइहाल्यो, जसमा चाहिँ तपाईँले as a mental health professional, counsellor, therapist काम गर्न सक्नुहुनेछ। त्यसै गरी चाहिँ अहिले प्राइभेट कम्पनीजहरूमा पनि काउन्सिलरहरू राख्ने प्र्याक्टिस बढ्न थालेको छ। स्कुलहरूमा पनि स्कुल काउन्सिलर राख्ने प्र्याक्टिसहरू एकदमै बढ्दो छ। सो यसको स्कोप एकदमै बढ्दो छ, अहिले दिनानुदिन झन् झन् बढ्दै गइरहेको छ। त्यसै गरी तपाईँले डेभलपमेन्ट सेक्टरमा पनि काम गर्न सक्नुहुन्छ। मेन्टल हेल्थ रिलेटेड प्रोजेक्टहरू एकदमै धेरै छ अहिले, जस्तो कि टिपिओ छ, कोसिस छ, विभिन्न संस्थाहरू छन् जसले चाहिँ नेपालको अर्बनदेखि लिएर रुरल कन्टेक्स्टमा काम गरिरहनु भएको छ, त्यहाँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। त्यसै गरी कम्पनीजहरूमा पनि एज अ कन्सल्टेन्ट तपाईँले काम गर्न सक्नुहुन्छ। एज एन एक्सपर्ट तपाईँले as a social psychologist, as a counsellor कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ अथवा उहाँहरूको क्याम्पेनलाई कसरी डिजाइन गरिदिनुहुन्छ, कसरी मोर इफेक्टिभ बनाउन सक्नुहुन्छ, ती एस्पेक्ट्सहरूमा तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। यो अब नेसनल कन्टेक्स्ट भयो। इन्टरनेसनल कन्टेक्स्टमा त हेर्नुहुन्छ भने अझै धेरै छ स्कोप साइकोलोजी प्र्याक्टिसनर्सहरूको। बाहिर तपाईँहरूले हेर्नुभयो भने पोलिटिकल क्याम्पेन डिजाइन गर्न समेत साइकोलोजिस्टहरू हायर गरेको देखिन्छ। साइकोथेरापिस्टहरूलाई एकदमै राम्रो पे गरेको देखिन्छ। सो बेसिकली तपाईँले यो सब्जेक्ट पढ्नुभयो भने चाहिँ तपाईँसँग अप्सन्सहरू एकदम धेरै हुन्छ, धेरै ढोकाहरू खुल्छ। तपाईँले लिगल सेक्टरमा पनि काम गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एकदम न्यारो डाउन भएको छ नेपालको कन्टेक्स्टमा चाहिँ हामी मोस्टली क्लिनिकल साइकोलोजी भन्छौँ। डेफिनेटली यहाँ क्लिनिकलमा एकदम राम्रो स्कोप छ, धेरै स्कोप छ। तर तपाईँले ग्लोबली हेर्नुभयो भने चाहिँ लिगल साइकोलोजी छ, इन्भाइरोमेन्टल साइकोलोजी छ, स्पोर्ट्स साइकोलोजी छ, कसरी चाहिँ एथलेट्सहरूलाई बेटर फिल गराउने, उहाँहरूको वेलबिङलाई कसरी बेटर गराउने भन्ने सेक्टरमा पनि तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अहिले न्युरो साइन्समा पनि एकदमै राम्रो स्कोप रहेको छ। अहिले नयाँ करिकुलममा बिहेभियरल न्युरो साइन्स भनेर पनि छ, इन्ट्रेस्टिङ विषय छ। भोलि गएर तपाईँ एज अ न्युरो साइन्टिस्ट पनि काम गर्न सक्नुहुन्छ। तपाईँले यसलाई अघि बढाउनु भयो, एमफिल पिएचडीलाई न्युरो साइन्सतर्फ लैजानु भयो भने। सो तपाईँले काम गर्न सक्ने एरियाजहरू थुप्रै छ, स्पोर्ट्सदेखि लिएर लदेखि लिएर हेल्थदेखि लिएर पोलिसी एडभोकेसीदेखि लिएर यो एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट र हरेक क्षेत्रलाई नभई नहुने किसिमको विषय भएको कारणले तपाईँले पढ्नै पर्ने किसिमको विषय छ यो। सो मास्टर्समा चाहिँ तपाईँको चारवटा सेमेस्टरमा विभिन्न विषयहरू छन्, जस्तो कि एउटा त क्लिनिकल साइकोलोजी भइहाल्यो, इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी भइहाल्यो, त्यसको अलावा चाहिँ तपाईँले स्ट्याटिस्टिक्स पढ्नुहुन्छ, साइकोमेट्रिक्स पढ्नुहुन्छ, health psychology, social psychology, industrial relations, organizational dynamics। अहिले लेटली चाहिँ ग्लोबल इस्युजहरू जस्तो कि क्लाइमेट चेन्ज, डिजास्टरहरू बढ्दै गएको कारणले युनिभर्सिटीले डिजास्टर म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट जस्ता विषयहरूलाई पनि इन्क्लुड गराएको छ, जसले गर्दा तपाईँलाई डेभलपमेन्ट सेक्टरमा फर्दर काम गर्न पनि सहज गराउँछ। अब फर्दर मास्टर्स गरिसकेपछि के गर्ने त भन्ने कुरामा चाहिँ तपाईँले एमफिल गर्न सक्नुहुन्छ। नेपालको कन्टेक्स्टमा क्लिनिकलको लागि चाहिँ तपाईँले टिचिङमा नाम निकाल्नुपर्ने हुन्छ, जसको लागि सिट लिमिटेड छ, एकदमै धेरै अध्ययन गर्नुपर्ने हुन्छ। तर होपफुल्ली फ्युचरमा चाहिँ यसको अझै धेरै सिटहरू खुल्ने, अन्य शैक्षिक संस्थाहरूले पनि यसको अध्यापन गराउने भन्ने कुराहरू आइराखेको छ। सो एमफिल कम्प्लिट गरिसक्नु भएपछि चाहिँ तपाईँ एज अ क्लिनिकल साइकोलोजिस्ट भनेर काम गर्न सक्नुहुन्छ नेपालमा। इन्टरनेसनल्ली चाहिँ तपाईँले पिएचडी कम्प्लिट गरिसक्नु भएपछि चाहिँ as a clinical psychologist recognized बन्न सक्नुहुन्छ। नेपालको कन्टेक्स्टमा तपाईँले एमफिल कम्प्लिट गरेपछि बन्न पाउनुहुन्छ र आफ्टर मास्टर्स चाहिँ तपाईँले एज अ साइकोथेरापिस्ट काम गर्न सक्नुहुन्छ। मास्टर अफ आर्ट्स इन साइकोलोजीको पढाइ हुने नेपालमा प्राइभेट कलेजेसहरू मध्येमा एक मात्रै प्राइभेट कलेज हो केएनके इन्टरनेसनल कलेज। त्यो बाहेक अन्य ठाउँमा पढाइ हुने भनेको गभर्मेन्ट कलेजेसहरूमा मात्रै हो। केएनके इन्टरनेसनल कलेजमै किन पढ्ने त भन्ने कुरामा चाहिँ विगतको करिब 3 दशक होइन, अलमोस्ट 28 इयर्सदेखि यहाँको एक्सपिरियन्स्ड फ्याकल्टी, यहाँको चाहिँ student centered teaching learning approach, त्यसै गरी यहाँको सपोर्टिभ एकाडेमिक इन्भाइरोमेन्टको कारणले चाहिँ विगतको यति लामो समयदेखि हजारौँ अभिभावक र हजारौँ विद्यार्थीहरूले रुचाउनु भएको, विश्वास गर्नुभएको शैक्षिक संस्था हो यो। हामीले साइकोलोजी पढ्ने विद्यार्थीहरूको लागि बिहानमा चाहिँ पारिवारिक जिम्मेवारी पुरा गरेर, दिउँसोमा आफ्नो प्रोफेसनल ड्युटिजहरू पुरा गरेर साँझ आएर पढ्ने वातावरण मिलाएको छौँ। हाम्रो इभिनिङ क्लासेस छ, 4:30 बजेदेखि 7 बजेसम्म क्लासेस हुन्छ। यो चाहिँ एउटा उदाहरण मात्रै हो। हामी स्टुडेन्ट सेन्टर्ड छौँ। स्टुडेन्टको फ्लेक्सिबिलिटीलाई, उहाँहरूलाई कसरी पढाइ गर्नको लागि सहज हुन्छ भन्ने कुरालाई हामीले ध्यानमा राख्छौँ भन्ने कुराको एउटा उदाहरण मात्रै हो। त्यो बाहेक चाहिँ हाम्रो कलेज आफैमा काठमाडौँको मुटुमा अवस्थित छ। प्राय विद्यार्थीहरूलाई पढ्न आउनको लागि पायक पर्ने लोकेसनमा छ। त्यसै गरी चाहिँ पर्सनल लेभलमा पनि म आफै पनि यो कलेजको प्रडक्ट भएको हिसाबले र यहाँ मेरो ओभरअलमा जस्तो एक्सपिरियन्स रहेको छ, यहाँ पास आउट भइसकेपछिको आउटकम जस्तो मैले अनुभव गरेको छु, त्यो हिसाबले पनि मैले पर्सनल प्लस प्रोफेसनल लेभलमा केएनके इन्टरनेसनल कलेजलाई इन्डोर्स गरिराखेकै हुन्छु। स्टुडेन्टहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, आर्ट्सको विषय हो, सजिलो विषय हो, यो चाहिँ मैले थोरै टाइम दिएर पनि पढ्न सक्छु भन्ने हिसाबले नआउनु होला। एकदमै प्यासनेट भएर, म एकदमै डेडिकेटेड भएर यो विषय पढ्छु, सोसाइटीमा केही राम्रो कन्ट्रिब्युसन गर्छु भन्ने हिसाबले चाहिँ पढ्न आउनु होला। यो विषयको एकदमै राम्रो स्कोप छ। अघि मैले भने जस्तै नेसनल्ली पनि इन्टरनेसनल्ली पनि तपाईँले मिनिङफुल्ली सोसाइटीलाई, एउटा इन्डिभिजुअललाई कन्ट्रिब्युट गर्न सक्ने, राम्रो कजको लागि काम गर्न सक्ने प्रोफेसन हो यो, सब्जेक्ट हो यो। सो यो अध्ययन गर्दा तपाईँलाई व्यक्तिगत हिसाबले र व्यावसायिक हिसाबले धेरै फाइदा हुन्छ। पढ्न आउनुहोला। Good luck.